एका देशमा पहाडको एउटा रमाइलो गाउँ थियो, सिमले गाउँ। त्यो गाउँ जति सुन्दर थियो, त्यहाँका एकजना मान्छेको स्वभाव भने त्यति नै डरलाग्दो थियो। उनको नाम थियो बिर्खे बहादुर। बिर्खे बहादुर गाउँका अलि हुने खानेमै गनिन्थे, तर उनको घमण्ड भने धरारा भन्दा पनि अग्लो थियो। उनको रिसको अगाडि बाघ पनि थरथर काप्थ्यो। उनी आफूलाई सबैभन्दा जान्ने सुन्ने ठान्थे। अरूले गरेको काम उनलाई कहिले चित्त बुझ्दैन थियो। जस भन्ने शब्द उनको शब्दकोशमै थिएन। त्यही घरमा थिइन् उनकी छोरी सुमना। सुमना नाम जस्तै स्वभावले पनि शान्त, सुशील र निकै मेहनती थिइन्। बिहान भाले नबाज्दै उठेर राति अबेरसम्म गोरु जस्तै जोतिँदा पनि बिर्खे बाको मुखबाट कहिले राम्रो बोली निस्किएन। आमाको मृत्यु सुमना सानै छँदा भइसकेको थियो। त्यसैले बाको रिसको सारा बेग सुमना एक्लैले सहनु पर्थ्यो। सुमना पढ्नमा निकै तिखर थिइन्। गाउँको स्कुलमा 5 कक्षामा प्रथम भइन्। खुसी हुँदै उनी रिजल्ट र नयाँ किताब बोकेर घर आइन्। उनलाई लागेको थियो आज त बा खुसी हुनुहोला, तर बिर्खे बा आँगनमा मकै निस्याउँदै थिए। सुमनाले भनिन्, बा म त फर्स्ट भएँ नि, अब 6 कक्षाको किताब किन्नुपर्छ। बिर्खेको अनुहार रातो भयो। उनले सुमनाको हातको रिजल्ट कार्ड थुते र च्यात्दै भने, छोरी मान्छे भएर धेरै ठुलो पल्टिन्छस्, पढेर के गर्ने विचार छ तेरो? सिडिओ बन्ने हो र त? अर्काको घर जाने जातले धेरै फुर्ती लगाउनु पर्दैन है। उनले भर्खरै ल्याएको नयाँ किताब खोसे र बलिरहेको चुलोमा हुत्याइदिए। ल, अबदेखि तेरो स्कुल यही चुलो हो। भोलिदेखि बाख्रा चराउन जा, स्कुल जानु पर्दैन। सुमनाले जलिरहेको किताब हेरेर रातभरि रोइन्, तर बाको मन पग्लिएन। त्यही दिनदेखि सुमनाको क ख कालो अक्षर भैँसी बराबर भयो। सुमना अब घर धन्दामा पोख्त भइसकेकी थिइन्। एक दिन साउनको महिना, खेतमा खेताला लाग्ने दिन थियो। हतार हतार उनले खाना पकाइन्। बिर्खेबा पिँढीमा बसेर हुक्का तानिरहेका थिए। सुमनाले पित्तलको थालमा टलक्क टल्किने भात, सिमीको दाल र करेलाको तरकारी पस्केर बाको अगाडि राखिन्। बिर्खेले पहिलो गाँस हाले। एक्कासी उनको निधार खुम्चियो। उनले गाँस निल्नुको साटो आँगनमा थुके। ए अलक्षिणा! बिर्खे गर्जिए, यो तरकारीमा नुन हालेको कि विष? मलाई प्रेसर बढाएर मार्ने विचार छ जस्तो छ यसको। सुमना डरले थरथर काप्दै भनिन्, होइन बा, मैले त सोधेको जति नै हालेको थिएँ। चुप लाग, मुख फर्काउँछस्? बिर्खेले खाइरहेको थाल नै आँगनमा उध्याइदिए। दाल र भात आँगनभरि छरियो। तँलाई जति सिकाए पनि गोरुलाई किताब पढाउनु जस्तै हो। सुमनाले आँसु पुस्दै छरिएको भात सोर्न थालिन्। समय बित्दै गयो। एकपटक हिउँदोमा सुमनालाई कडा ज्वरो आयो। शरीर तातेर आगो भएको थियो। टाउको फुट्ला जस्तै गरी दुखेको थियो। उनी ओछ्यानबाट उठ्नै सकिनन्। बिहानको 8 बजिसकेको थियो। बिर्खे बा भित्र पसे। छोरी सुतिरहेको देखेर उनको रिसको पारो चढ्यो। ए कुम्भकर्ण, कति सुतेको? घाम डाँडामा आइसक्यो, गाई बस्तु भोकी छन्। सुमनाले मसिनो स्वरमा भनिन्, बा मलाई असाध्यै गाह्रो भयो, ज्वरोले ज्यानै थाम्न सकेको छैन। बिर्खेले निधार छाम्नुको साटो लामो लौरोले ढोकामा हिर्काउँदै भने, यो सब काम चल्ने बहाना हो। नाटक गर्न तँलाई कसले सिकायो? ज्वरो आयो भन्दैमा सुतेर खान पाइन्छ? उठ र जातो पिन, आज मकैको पिठो नपिँधी खाना पाक्दैन। बिचरा सुमना कामिरहेको हात र लडबडाएको खुट्टा लिएर जातोमा बसिन्। ज्वरोले आँखा धमिलो देखिरहेको थियो, तर जातोको घारघुर आवाजसँगै उनका आँसु पनि पिठोमा मिसिए। बाले एक पटक पनि सोधेनन्, औषधि ल्याइदिउँ त? अर्को एक दिन सुमनाले भुइँगलबाट घिउको ठेकी झार्दै थिइन्। भर्याङ पुरानो थियो, एउटा खुट्किलो भाँचियो। सुमना लडिन्। उनी लड्दा ठेकी भुइँमा बजारियो र फुट्यो। वर्षभरि जम्मा गरेको घिउ र दही भुइँभरि पोकियो। सुमनाको कुइनोमा चोट लाग्यो र रगत पनि बग्यो। बिर्खे बा आवाज सुनेर दौडिए। उनले छोरीको रगत देखेनन्, उनले मात्र पोखिएको घिउ देखे। ह्यात्तेरिका, मेरो सत्यानाश पारिस! बिर्खेले टाउकोमा हात राखे। तँ जस्तो अलक्षिणा यो घरमा जन्मिनु नै मेरो दुर्भाग्य हो। 1000 रुपैयाँको घिउ माटोमा मिलाइस, तँ मर्नु नि बरु। यो ठेकी फुटाउनु भन्दा त तँ मरेको भन्थ्यो नि। सुमनाले रगत बगिरहेको हात अर्को हातले थिचेर भनिन्, बा म लडेर। लड, अझै लड, मर। बिर्खे चिच्चाए, तँलाई आज दिनभरि खानै दिन्न म।
त्यो पोकिएको घिउ जबसम्म काटेर भाँडामा राख्दिनस् तबसम्म पानी पनि पिउन पाउँदिनस्। सुमनाले चोट लागेको हातले भुइँको घिउ चम्चाले उठाउँदै गर्दा आफैलाई धिक्कारिन्, म किन मरिनछु? घाँसको अनिकाल भएको समयमा सुमना 4 घण्टाको बाटो हिँडेर खरबारी गइन्। आफ्नो ज्यानभन्दा ठूलो घाँसको बारी बोकेर उनी दिउँसो घर आइपुगिन्। बिर्खे बा बारी नजिक गए र एउटा सुकेको त्याङ्रो तान्दै भने, यति यति घाँस ल्याउन तँलाई दिनभरि लाग्यो? म भएको भए 2 बारी ल्याइसक्थे। तँ जति अल्छी त यो गाउँमा कोही छैन। सुमनाले केही बोलिनन्, मात्र पसिनाले भिजेको चोली र बाको वचनले पोलेको मन लिएर गोठतिर लागिन्। एक साँझ गाई बस्तु फुकाएर पानी खुवाउँदा एउटा सानो बाछो कता हरायो हरायो। साँझ परिसकेको थियो। बिर्खे बाले गोठमा बाछो नदेखेपछि आगो ओकल्न थाले। ए आँखा फुटेकी बाछो खै? तँलाई गोठालो जान पठाउनु र बाँदरलाई घर हेर्न दिनु उस्तै हो। यदि त्यो बाछो भेटिनस् भने आज घरभित्र छिर्न दिन्न। रातको 8 बजिसकेको थियो। बाहिर अँध्यारो भइसकेको थियो। त्यसमाथि गाउँ नजिकै चितुवा लाग्ने जंगल। तर बाले ढोका थुनिदिए। सुमना एउटा टर्च लाइट बोकेर रुँदै जंगलतिर बाछो खोज्न गइन्। काँडाले खुट्टा कोर्यो। डरले मुटु टुकटुक भयो। करिब 2 घण्टापछि बाछो झाडीमा अल्झिएको भेटियो। बाछो डोराएर ल्याउँदा बिर्खे बाले भने, आइस, बाछो नभेटेको भए आज तेरो जंगलमै बास हुन्थ्यो। छोरीको ज्यानको सुरक्षाको चिन्ता उनलाई रत्तीभर पनि थिएन। चिन्ता थियो त केवल बाछोको। दशैंको समयमा ज्वाइँ चेलाहरू आउँदा बिर्खेले सुमनालाई निकै खटाए। पाहुनाले खानाको तारिफ गर्दै भने, आहा जेठा बा, तपाईँकी छोरी त कति गुणी, खाना त अमृत जस्तै पकाउँदै रहेछ। बिर्खेले खिसिक्क हाँस्दै भने, के को गुणी हुनु ज्वाइँ साहब, यो त बाहिर देख्दा मात्र हो, पकाउन त यसलाई मैले लौरो लगाई लगाई सिकाएको हो नि, नत्र त यसले पानी तताउन पनि जान्दिन थिए। बुद्धि नभएकी गोरु जस्तै पो छे त। पाहुनाहरूको अगाडि आफ्नै बुवाले गोरु भनेपछि सुमना भान्साको कुनामा गएर रोइन्। तीजको बेला गाउँका सबै छोरी चेली रातो सारीमा सजिएर नाच्न जम्मा भएका थिए। सुमनाको मन पनि चञ्चल भयो। उनले बाकसबाट आमाको पुरानो सारी निकालिन् र लगाइन्। उनी बाहिर निस्कन लाग्दा बिर्खे बाले रोके, कहाँ हिँडेकी महारानी? बा, गाउँका साथीहरू मन्दिरमा नाचगान गर्दैछन्, म पनि एकछिन। बिर्खेले घृणाले हेरे, नाचगान रे? घरमा मकै छोडाउने काम कसले गर्छ भन त? मेरो श्राद्ध गर्न हिँडे कि? खबरदार, त्यो तैलो काटिस् भने खुट्टा भाँचिदिन्छु। अर्काको देखासिकी गरेर बिग्रन लागि जा गएर मकै छोडा, बेलुकासम्म 2 पाती नभए खाना पनि पाउँदिनस्। सुमनाले रहर मारेर सारी फुकालिन् र पुरानो मैला लुगा लगाएर मकैको कुन्युमा बसिन्। परबाट आएको मादलको कन्काईले उनको मुटु रेटियो। सुमना जवान भइन्। गाउँको एउटा मेहनती केटाको प्रस्ताव आयो। केटा पक्षका मान्छे आउँदा बिर्खेले भने, तिम्रो छोराले कति कमाउँछ अनि सुन कति तोला हाल्छौ? केटाको बुवाले भने, हामी कृषक हौ, 5 तोलासम्म हालौला। बिर्खे आगो भए, 5 तोला? मेरो नाक काट्ने विचार छ? 10 तोला सुन र सहरमा घर नभएकालाई त म छोरी नै दिन्न, भागिहाल यहाँबाट। उनले केटा पक्षलाई बेइज्जत गरेर लखेटे। सुमनाको बिहे हुनै सकेन। त्यो रात बिर्खेले उल्टै थर्काए, त्यस्ता गरिबको घरमा जान तयार भएकी थिइस् होइन? म जिउँदो हुन्जेलसम्म मेरो नाक तल हुने काम गर्न दिन्न। सुमना बुढी कन्या भएर घरमै बसिन्। एक दिन बिर्खे बा गोठको छाना टाल्न भड्याङ चढे। तँलाई त केही आउँदैन, म आफै गर्छु भन्दै चढेका उनी चिप्लिएर नराम्ररी आँगनमा बजारिए। उनको कम्मर मुनिको बाघ चल्नै छोड्यो। प्यारालाइसिस भयो। गाउँको बाघ अब ओछ्यानमा थला पर्यो। अब सुरु भयो असली परीक्षा। बिर्खे बा बोल्न सक्दैन थिए, मात्र सुन्न र देख्न सक्थे। उनलाई दिसा पिसा पनि ओछ्यानमै हुन्थ्यो। गाउँलेहरू कोही भेट्न आउँथे, तर पापी बुढो फल भोग्यो भन्दै जान्थे। तर जसलाई उनले जीवनभर गोरु, अलच्छिनी, काम नलाग्ने र नाटक गर्ने भनेका थिए, त्यही सुमनाले उनको सेवा गरिन्। सुमनाले बाको दिशा सोरिन्, तातो पानीले जिउ पुछिदिन्थिन्। एक दिन सुमनाले बालाई जाउलो खुवाउँदै थिइन्। बिर्खेको हात काम्यो र जाउलो कपडामा पोखियो। बिर्खे डरायो। उनलाई लाग्यो अब छोरीले गाली गर्छे, जसरी उनले गर्थे। ए बुढा, ढङ्ग छैन खाना पनि। तर सुमनाले मुस्कुराउँदै भनिन्, केही छैन बा, कपडा फेरौँला, नआत्तिनुस्, अर्को चम्चाले खानुस्। त्यो क्षण बिर्खे बाको आँखाबाट भल बगे झैँ आँसु खस्यो। उनको मनमा पुराना रिलहरू घुम्न थाले।
च्यातिएको किताब जरोमा जातो बिधाएको दृश्य, फुटेको ठेकीको गाली, तीजमा थुनेको दिन र जंगलमा बाछो खोज्न पठाएको त्यो काल रात्रि। उनले मनमा नै सोचे, मैले जसलाई मान्छे गनिन, जसलाई पशुभन्दा तल्लो व्यवहार गरे, आज उही मेरी आमा बनेर सेवा गर्दैछे। मेरो घमण्डले तँलाई एक्लो बनायो, तर यसको संसारले मलाई बचायो। बिर्खे बाको घमण्ड ओछ्यानको सिरानी मुनि दबियो अनि अहिले पनि बाँचेका छन्। बोल्न चाहिँ सक्दैनन्, तर सुमनालाई हेर्दा उनको आँखामा अब रिस होइन, अपार पश्चाताप झल्किन्छ। सुमनाले बुवाको सेवा गरिरहिन्, किनकि उनको रगतमा बुवाको रिस होइन, आमाको संस्कार बगेको थियो। गाउँलेहरू भन्छन्, बिर्खेले जीवनभर नुन खायो, तर सुमनाले चाहिँ सुन फलाए।